सर्वप्रथम नेपाल प्रज्ञा प्रतिष्ठानप्रति म यो सुन्दर अवसर प्रदान गर्नुभएकोमा हार्दिक नमन गर्न चाहन्छु र मैले चाहिँ यो समयको पाबन्दीलाई मध्यनजर गर्दै फेरि आफ्नो कार्यपत्र पेश गर्न गइराखेको छु। हामी थामी जातिहरू अत्यन्त सीमान्तकृत जाति भएको कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो जाति नै यो चिना हराए जस्तो हाम्रो जातिहरू पनि हराइरहेको अवस्थामा चाहिँ केही हाम्रो चाहिँ उत्थान हुन्छ कि भन्ने हिसाबले हामी हाम्रो साहित्य चाहिँ एकदम कछुवा गतिमा अगाडि बढिराखेको छु र म यो कार्यपत्रमा सकभर समेट्ने कोसिस गरेको छु र म यो कार्यपत्र चाहिँ म तपाईँहरूको समक्ष जस्ताको तस्तै वाचन गर्न अनुमति चाहन्छु। अब यो कार्यपत्रको यहाँ शीर्षक छ थामी वाखे खाम भाषाको साहित्य। एकमा छ थामी जनसङ्ख्या र मातृभाषा। नेपालको अति सीमान्तकृत आदिवासी मध्ये थामी जाति एक हो। थामी जातिको मुख्य बस्ती नेपालको दोलखा, सिन्धुपाल्चोक, रामेछाप, सिन्धुली, झापा, इलाम हो। तथापि 33 भन्दा बढी जिल्लाहरूमा थामी जातिहरूले बसोबास गरेको पाइन्छ। थामी जातिको भाषा, संस्कृति, रीतिरिवाज र परम्परा आफ्नै किसिमको छ। थामी जातिका पुर्खाहरूले मातृभाषाका रूपमा बोल्दै आएको भाषालाई थामी, थाङ्मी, वाखे खाम भाषा भनिन्छ। जोसुवा प्रोजेक्टको रिपोर्ट अनुसार भारत र चीनमा पनि थामी जातिहरूको बसोबास रहेको पाइन्छ। विशेष गरी भारतको सिक्किम र दार्जिलिङमा थामी जातिहरूको आफ्नो बसोबास रहेको छ। जनसङ्ख्या थोरै हुनु, मूल थलोबाट विस्थापित हुँदै जानु, मातृभाषा विस्थापित हुँदै जानु, राजनीतिक, आर्थिक र सामाजिक कारणले विभिन्न ठाउँहरूमा छरिएर बसेको कारणले थामी जातिले आफ्नो मातृभाषा बोल्न छाडे। नयाँ पिँढीहरूले त झन् मातृभाषाको वास्तै गर्न छाडेको अवस्था छ। तसर्थ थामी भाषा पनि लोप हुँदै जाने स्थितिमा पुगेको छ। सेता मगुराली मातृभाषी सेता मगुराली भाषासँग मिल्दोजुल्दो भए पनि थामी भाषा वर्तमान अवस्थामा सङ्कटमा पर्दै गइरहेको छ। मातृभाषी वक्ताहरूको सङ्ख्या घट्दै गएको कारण थामी भाषा थामी वाखे खाम बचाउन कठिन अवस्थामा देखिन्छ। थामी भाषाको लिपि त झन् डाइनोसर जस्तै लोप भइसकेको छ। राष्ट्रिय जनगणना अनुसार नेपालमा थामी जातिको जनसङ्ख्या र मातृभाषी वक्ता सङ्ख्या तथ्याङ्कमा यस्तो देखिन्छ। यो चाहिँ मैले 2058, 68 र 78 को जनगणना अनुसारको मैले यहाँ यो तथ्याङ्क प्रस्तुत गरेको छु। र अर्को छ पहिलेको भाषिक अवस्था। थामी जातिको उत्पत्तिबारे ठ्याक्कै सालसम्म यकिन छैन। थामी गुरु आपाहरूको किंवदन्ती अनुसार थामी जाति सबैभन्दा पहिले दोलखा जिल्ला भिनपा 1 सुस्पामा पर्ने र्याङकाली माझ गुम्फा आफू गुम्फा ओडारमा यापति छुपु र सुनारी आजी दम्पति सिमाङघाट कुमाङघाटबाट आएर बसेको र तिनैका सन्तानहरू नै थामी जाति हुन् भन्ने किंवदन्ती छ। यो खोज अनुसन्धानको विषय बनेको छ। दोलखा राडेमा हाई हाई राजा, हाई हाई रानी, शिवशिव राजा, शिवशिव रानी, गोल्मा राजा, गोल्मा रानीले व्यवस्थित राज्य चलाएर बसेका थिए। कालिम्चोक गाउँपालिका वडा नम्बर 9 डुमकोटमा पनि थामी राजा रेमी रानी दरबारको भग्नावशेष अझै पनि देख्न सकिन्छ। त्यति बेला थामी भाषा पनि समृद्ध रहेको थियो भन्ने थामी जातिको सिलोके पालके थामी मुन्डुममा उल्लेखित छ। यसबारे थामी भाषाका अनुसन्धानकर्ता तथा प्राध्यापक मार्क टोरिन सन् 1998, 2004 र 98देखि 2004 र साथमा वीरबहादुर थामीले पनि थामी जातिको उत्पत्ति बारेमा उल्लेख गरेका छन्। त्यसैगरी सन् 1979मा faith healers in the Himalaya भन्ने लेखमा कास्पर जे मिलरले थामी झाँक्री गुरु आपाहरूको बारेमा विस्तृत रूपमा बताएका छन्। तिनै थामी गुरु आपाहरूको सिलोके पालकेमा पनि थामी पुर्खाहरूको भाषा जस्ताको जस्तै बोलिएको छ र प्राचीन थामी साहित्यको बारेमा पनि उल्लेख गरेको पाइन्छ। थामी मुन्डुम देवपालके सूची पालकेको भाषा बुझ्न सामान्य भाषा बोल्नलाई कठिन पर्छ। थामी भाषा संस्कृत भाषासँग पनि मिल्दोजुल्दो रहेको विद्वान तथा संस्कृत भाषाका ज्ञाता स्वर्गीय जनार्दन घिमिरेले शब्द सन्दोह भन्ने किताबमा उल्लेख लेखेका छन्। थामी भाषा किराँती भाषासँग पनि मिल्दोजुल्दो भएको कारणले निकै पुरानो भाषा भएको पनि अनुमान गर्न सकिन्छ। थामी भाषाको साहित्य विशेष गरी मौखिक रूपमै आएको पाइन्छ। थामी जातिको विवाह भोज समारोहहरूमा विवाहको गीत, कोरेको कारी, मारुनी गीत, मारुनी कारी गाइन्छ। यी कार्यहरूमा पनि साहित्यिक भाषामा लामो संवाद गरिन्छ। यिनै आधारहरूले गर्दा थामी भाषा साहित्य पनि समृद्ध भएको अनुमान गर्न सकिन्छ। थामी सिलोकी पालकीमा पनि भरपूर साहित्यको प्रयोग भएको पाइन्छ। थामी साहित्यको फुटकर रचना 2040-41 सालबाट मात्र आएको पाइन्छ। 2040 साल माघे सङ्क्रान्तिमा तत्कालीन पञ्चायती व्यवस्थाले सिन्धुपाल्चोक जिल्लाको पिस्कर महादेव स्थानमा सांस्कृतिक कार्यक्रम गरेर रमाइलो गरिरहेका जनतामाथि गोली चलाएर बर्बर दमन गरे। घटनास्थलमा वीरबहादुर थामी र इली थामी ढले। तत्पश्चात 2041 सालमा हिमाली प्रकाशन परिवारले पिस्कर दमन र प्रतिरोधको कथा भन्ने स्मारिका प्रकाशन भएदेखि थोरै भए पनि थामी भाषा साहित्यको चिनारी भएको पाइन्छ। यद्यपि यी फुटकर रचनाहरू संरक्षणको अभावले हराइसकेका छन्। 2044 सालमा थामी जातिहरूको भूमिगत रूपमा एउटा राजनीतिक संगठन निको थामी सेवा समिति बनेको थियो। त्यो संगठनको अध्यक्ष बलिमान थामी र सचिव चुनबहादुर थामी थिए। त्यसै क्रममा थामी जातिलाई उठाउनको निम्ति चुनबहादुर थामीद्वारा दुईवटा थामी भाषाको गीत थामीकारी रचना गरेको पाइन्छ र धेरै गाउँ बस्तीहरूमा गाउँदै हिँडेको पाइन्छ र ती थामी भाषाका गीतहरू अत्यन्तै चर्चित भएको थियो। ती गीतहरू यस प्रकार थिए। तत्पश्चात 2046 सालमा नेपालमा राष्ट्रिय बहुदलीय प्रजातन्त्र स्थापना भएपछि थामी जातिमा भाषा साहित्यको बारेमा अलिक खुलेको अवस्था देखिन्छ। विभिन्न सांस्कृतिक कार्यक्रमहरू गर्दै जनताहरूलाई जगाउँदै हिँडेको पाइन्छ। 2046 सालमा जनकलाकार कालिन्चोक गाउँपालिका वडा नम्बर 6 का पूर्णबहादुर बस्नेतले थामी भाषामा लेखेको गीत यस्तो थियो। चामलको जुनी हारा यस्तो क्वार्दु कापालिना हारावसो देहाको टिद्दु मेसे निष्ठुरी मने फेउस भनेर चाहिँ उहाँ क्षेत्री भए पनि थामी भाषाको गीत लेख्नु भएको थियो। यो गीत निकै नै चर्चित भएको थियो। यो गीतले पनि थामी भाषा साहित्यमा अत्यन्तै योगदान पुर्याएको थियो। त्यही बेलादेखि थामी भाषा साहित्यको बारेमा थामी जातिका अग्रज बुद्धिजीवीहरूले थामी भाषा साहित्यका पुस्तकहरू पनि प्रकाशन गरेको पाइन्छ। ती पुस्तकहरू निम्न अनुसार तालिकामा देखाइएको छ। यो चाहिँ अब यो नाम्नी पाटोको पनि निको प्रगतिशील थामी समाज झापा 2054, निको बचिन्टे भारतीय थामी वेलफेयर एसोसिएसन दार्जिलिङले निकालेको 2060, नेपाली अङ्ग्रेजी थामी शब्द सङ्ग्रह राजेन थामी सिक्किम सन् 2003, नेपाली थामी अङ्ग्रेजी डिक्सनरी मार्क टुरिन सन् 2004, थामी जातिको परिचय गोपाल शिवाकोटी विक्रम सम्वत 2075, नि थामी पहिचानको उलाङ्गा मिर्याङयाङ टहल थामी सन् 2012, थामी समुदायको ऐतिहासिक चिनारी संस्कार संस्कृति टहल थामी नेपाल थामी समाज 2000 विक्रम सम्वत 2067, थामी नेपाली अङ्ग्रेजी शब्दको सुस्पा शैक्षिक विकास समिति विक्रम सम्वत 2060, लिपेन मुरुस्यान वीरबहादुर थामी सन् 2006 कथा, राफिलको सिरान कोमिन्ताल थामी सन् 2006 सायरी, Grammar of the Thami Language Mark Twain 2012, Thami Wake Kham Soba Thami Darjeeling 2013, Rituals of Ethnicity Thami Identities Between Nepal and India Sarah Snyderman सन् 2015, देवा कुडासा थोत्सा शोभा थामी दार्जिलिङ 2016, थामी खाम चिठेनको शिला थामी सिक्किम 2017, बचिन्टेको रेङ नेपाल थामी समाज 2000 विक्रम सम्वत 2059, गाईको थामी खाम कक्षा दी फासिलिङ सामाजिक सेवा नेपाल 2065 यो पाठ्यक्रम, निको थामी खाम कक्षा मिस फासिलिङ सामाजिक सेवा नेपाल 2065, अथाङ उलाम नेपाल थामी समाज दोलखा विक्रम सम्वत 2074, थामी नेपाली आधारभूत शब्दकोश विकेश थामी विक्रम सम्वत 2069, थामी भाषाको लेखन शैली राष्ट्रिय आदिवासी जनजाति महासंघ विक्रम सम्वत 2075, नि थामी खाम कक्षा दी कालिन्चोक गाउँपालिका दोलखा विक्रम सम्वत 2081, निको थामी खाम कक्षा मिस कालिन्चोक गाउँपालिका दोलखा विक्रम सम्वत 2081, निको थामी खाम कक्षा मिस कालिन्चोक गाउँपालिका दोलखा विक्रम सम्वत 2081, निको थामी खाम कक्षा सुन कालिन्चोक गाउँपालिका दोलखा विक्रम सम्वत 2081 कक्षा 8 सम्मको पाठ्यक्रम तयार भएको छ। र निको थामी सिलोके पालके थामी कर्मकाण्ड नेपाल थामी समाज कालिन्चोक गाउँपालिका दोलखा 2080, थामी सिलोके पालिका नेपाल थामी समाज बिगु गाउँपालिका दोलखा 2081। यो चाहिँ थामी कर्मकाण्ड, यसलाई हामी मुन्दुक पनि भन्छौँ।
प्रकाशन सम्बन्धी संक्षिप्त जानकारी। नाम पाटोको अर्थ अब हामी खुलौँ भन्ने हो। यो किताबभित्र थामी जातिको उत्पत्ति र विकासबारे लेखिएको छ र साहित्यिक रचनाहरू पनि समेटिएको छ। नि थामी हामी थामी यस किताबमा पनि थामी जातिको विकास क्रम र साहित्यिक रचनाहरू समेटिएको छ। विशेष गरी थामी भाषाका रचना, कथा, गीत, कविता, लेख आदि समेटिएका किताबहरू यी हुन्: निको बचिन्टे, हाम्रो बिहान, लिपेन युदुस्याङ, हिउँ परेको दिन, कथा सङ्ग्रह, राफिनको सिरान, आँसुको सिरानी, सायरी सङ्ग्रह, बचिन्टेको रेङ, बिहानीको फुल, आथाङ उला, उज्यालो बाटो साहित्यिक किताबहरू हुन्। यी किताबहरूभित्र समेटिएका साहित्यिक रचनाहरू पढ्दा छुट्टै खालको आनन्दनाभूति हुन्छ। नेपाल थामी समाज र कालिन्चोक गाउँपालिका दोलखाको संयोजनमा कक्षा 1 देखि कक्षा 8 सम्मको पाठ्यक्रम तयार भइसकेको छ र 3 कक्षासम्मको किताब प्रकाशनको तयारीमा छ। निकट भविष्यमा स्थानीय तहमा कक्षा सञ्चालन गर्ने तयारी भइरहेको छ। थामी भाषाको कर्मकाण्ड सिलोके पालके पनि प्रकाशन भइसकेको छ। यसैगरी सिन्धुपाल्चोक जिल्ला र रामेछाप जिल्लामा पनि सिलोके पालके प्रकाशन भएको जानकारी छ। डमर थामी अनुपमको मातृभाषाको कविता संग्रह ठुमालिङ र संस्मरण संग्रह पनि प्रकाशोन्मुख अवस्थामा छ। अनुवादको सन्दर्भमा सन् 2016 मा एकता बुक्सले बाइबल परमेश्वरको उल्फो वाक्य अथवा नाका करार थामी भाषामा अनुवाद गरेर प्रकाशन गरेको छ। त्यसैगरी अनुवाद क्षेत्रमा अमूल्य योगदान पुर्याउनुहुने भारतीय एकाडेमी पुरस्कारद्वारा सम्मानित साहित्यकार तथा अनुवादक कर्ण थामीको कोरोना कालमा देहान्त भइसकेको छ। थामी जातिको वर्तमान अवस्था, थामी साहित्यको वर्तमान अवस्था, थामी भाषा साहित्यको वर्तमान अवस्था तीव्र गतिमा नभएर कछुवा गतिमा नै छ, तर मातृभाषालाई विकास र विस्तार गर्न विभिन्न प्रयत्नहरू भइराखेका छन्। यो अवस्थामा आइपुग्दा मातृभाषामा कलम चलाउने मातृभाषी लेखकहरू पनि क्रमशः देखा पर्दै आएका छन्। बखानसिंह थामी, लोक बहादुर थामी, देवेन्द्र थामी, अन्जिला थामी, टहल थामी, टेकराज थामी, डम्बर थामी बिगुल, कर्ण थामी, विकेश थामी, सुरेश थामी, सपना थामी, लीला थामी, हिरा थामी, रोहित थामी, रमेश थामी, मङ्गले थामी, लीला थामी, अरुणा थामी, शोभा थामी, सुमित्रा थामी अविरल, बालकृष्ण थामी, शिला थामी दार्जिलिङबाट पनि थामी लेखक साहित्यकारहरू अहिले देखिनु भएको छ। विक्रमसम्म 2078 साल श्रावण महिनामा मातृभाषा कविता प्रतियोगिता गरिएको थियो। यो कविताहरू चाहिँ मैले यहाँ राखिदिएको छु। 2078 साल श्रावण महिनामा विश्वव्यापी मातृभाषा कविता प्रतियोगिता डमर थामी अनुपम र टेक थामीको संयोजनमा भएको थियो। सो प्रतियोगिताको निर्णायक मण्डलमा डमर थामी अनुपम दोलखा, हिरा थामी सिन्धुपाल्चोक, अन्जिला थामी इलाम निर्णायक मण्डलमा रहेका थिए। प्रतियोगितामा विश्वभरिबाट 10वटा कविता प्राप्त भएका थिए। 10वटा कविता प्राप्त हुनु पनि गौरवको विषय थियो। कविता प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय भएका कविताहरू निम्न अनुसार छन्। यो चाहिँ मैले यहाँ कविता राखिदिएको छु। र यसै गरी अब थामी गीत सङ्गीतको, थामी भाषाका गीत सङ्गीतहरूको र चलचित्रहरूको कुरा छ यसमा। गीत सङ्गीत, थामी भाषाका एल्बमहरू तथा चलचित्रहरू। अब एल्बमको नाम, प्रकाशक र सालसम्म अहिले दिने कोसिस गरेको छु यहाँ। निको आमाको आशिष भन्ने दार्जिलिङ थामी कलाकारहरूले विक्रमसम्म 2060 सालमा निकालेका थिए। यसै गरी बोरेको संस्कृति झल्कैसा कार्य भन्ने आलमपुर सुन्जु बलमान थामीको प्रस्तुति दोलखा विक्रमसम्म 2061, रेङ पाटानको आदिवासी जनजाति राष्ट्रिय उत्थान विक्रमसम्म 2064 र नाका पछिन्टे थामी राष्ट्रिय मुक्ति मोर्चा विक्रमसम्म 2064, सेरेको थाङ्मी बुबु भन्ने गीत साजन थामी, सुधा थामी, श्रद्धा थामी, रमन थामी र बिगुल थामी विक्रमसम्म 2060, नि थामी अब चलचित्रको यो सानो पर्दाको चलचित्र हो। नि थामी चलचित्र निर्देशन युवराज खत्री, निर्माता सुन्दर थामी सिन्धुपाल्चोक विक्रमसम्म 2071, ओहोदुरेन चलचित्र निर्माता निर्देशक गणेश थामी, कलाकारहरू सरोज थामी, माया थामी दोलखा विक्रमसम्म 2080। यो चाहिँ प्रदर्शन हुन बाँकी नै छ। थामी भाषाको गीत सङ्गीत नेपालमा गणतन्त्र आएपछि मौलाउँदै गइरहेको छ। थामी गायक सङ्गीतकारहरू सेरा थामी, रमन थामी, शिखर थामी र कलाकारहरू बिगुल थामी, सुधा थामी, श्रद्धा थामी, साजन थामी, अरुणा थामी, नम्रता थामी, सुरेश थामी, भक्ति थामी, रजनी थामी, मनु थामी, अनुराग थामीले पनि थुप्रै मातृभाषाका गीतहरू गाइसकेका छन्। अहिलेको डिजिटल युगको बेलामा युट्युब लगायत डिजिटल प्लेटफर्म मार्फत थामी भाषामा आफ्नो साङ्गीतिक रचना तथा प्रस्तुति गर्ने एक दर्जनभन्दा बढी गायक गायिका क्रियाशील छन्। त्यसैगरी पर्दामा देखिने कलाकारहरूमा माया थामी, पूर्णिमा थामी, सुन्दर थामी, सरोज थामी, रमन थामी र गणेश थामी लगायत छन्। र अर्को थामी भाषाका पत्र पत्रिका तथा सञ्चार माध्यम। नेपालमा गणतन्त्र आएपछि 2064 साल माघ 5 गतेबाट गोरखापत्र नयाँ नेपाल भाषा पृष्ठमा थामी भाषा साहित्यका रचनाहरू छापिनु सुरु भयो। टेकराज थामी र भवबहादुर थामीको सम्पादनमा अहिलेसम्म पनि निरन्तर रूपमा छापिँदै आएको छ। 2064 सालबाटै हाम्रो एफएम दोलखाबाट थामी भाषामा लक्ष्मण थामीले समाचार वाचन गर्दै आएका छन्। त्यसै गरी सुन्तली थामी र सपना थामीले पनि थामी भाषाको कार्यक्रमहरू सञ्चालन गरेका थिए। अहिले इन्डिजिनियस टेलिभिजनबाट थामी भाषाको कार्यक्रम निको साह्रै निरन्तर रूपमा चल्दै आएको छ। यो कार्यक्रम विकेश थामी र सपना थामीले सञ्चालन गर्दै आउनु भएको छ। निष्कर्ष, थामी जाति भाषा, साहित्य, कला, संस्कृतिले भरिपूर्ण जाति हो। दोलखा, सिन्धुपाल्चोक, रामेछापमा थामी भाषाको दर्बिलो उपस्थिति रहेको छ, तर थामी भाषा साहित्यको क्षेत्रमा राज्यको ध्यान जान सकेको छैन। थामी भाषा साहित्यको विकास र विस्तारको लागि स्वयं थामी समुदायहरू जागरुक हुन जरुरी छ र राज्यको ढोका ढकढक्याउन जरुरी छ। अहिले चाहिँ तपाईँहरू समक्ष मैले यति नै राखेँ। सम्पूर्णमा धन्यवाद, नमस्कार।